राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला निस्कनु भएको छ र यो राष्ट्रिय सभा गृहतर्फ अगाडि बढ्नु भएको छ। दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई स्वागत गर्नका लागि उहाँ यस राष्ट्रिय सभागृहमा आउनुभएको दृश्यमा देख्न सकिन्छ। दर्शकवृन्द, देख्न सकिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विभिन्न विभिन्न शक्तिहरूलाई पार्टीमा भित्राउनका लागि यति बेला यो राष्ट्रिय सभागृहमा उपस्थित हुनुभएको छ। एकदमै भिडभाड छ। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले उहाँलाई स्वागत गर्नका लागि यति बेला राष्ट्रिय सभागृहमा ठुलो भिड लागेको छ। भित्र हलमा पनि खची खचाउ अटी अटाउ रूपमा चाहिँ समर्थकहरू छन् भने यति बेला यो सभालाई सम्बोधन गर्नका लागि पार्टी सभापति रवि लामिछाने उपस्थित भइसकेका छन्।
प्रधानमन्त्री बनाउने बालेनसँगको जुन बाचा सम्झौता छ त्यसलाई
अब त्यो बहुमत आयो भने प्रधानमन्त्री भन्ने हो, बहुमत आएन भनेदेखि स्वाभाविक हिसाबले संसदीय अभ्यासमा हामी जसरी हामीले हिजोको दिनमा काम गरेका थियौँ अझ सशक्त ढङ्गमा बलियो प्रतिपक्ष भएर हामी काम गर्छौँ।
दर्शकवृन्द, यति बेला दृश्यमा देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल यति बेला राष्ट्रिय सभागृहमा आउनुभएको
हामी कमजोरी रहित छैनौँ, गल्ती हामी गर्दैनौँ भनेको होइन। काम गर्दै जाँदा व्यावहारिक रूपमा, प्राविधिक रूपमा गल्तीहरू हुन सक्छन्, त्यसलाई सच्याइन्छ कि सच्याइँदैन भन्ने महत्त्वपूर्ण कुरा हो।
सबैजनाले भनिरहेछ कि रासोपा नै नेपालको एउटा वैकल्पिक शक्तिको रूपमा उदय भएको पहिलो पार्टी हो। हिजोदेखि पनि भनि नै रहेको थियो। अब मौका आएको छ, फागुनको 21 गते भनेर घोषणा नै गरिसकेको छ। त्यसपछि अब परिणाम हेर्न मात्रै बाँकी छ।
विचार छैन, सिद्धान्त छैन, योजना छैन, कार्यक्रम छैन, प्राथमिकता छैन भन्नु चाहिँ अहिलेसम्म अर्को विचार सिद्धान्त छैन भन्नेहरूसँग जोसँग विचार सिद्धान्त थियो नि त, विचार सिद्धान्त मात्रै सर्व कुरा होइन रहेछ नि त।
त्यसो भए तपाईँले
ज्ञानेन्द्र शाही त प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ क्या, उहाँ त प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ, उहाँलाई नै च्यालेन्ज गरिदिने हजुरले।
म शुभकामना दिन चाहन्छु उहाँलाई प्रधानमन्त्री छिट्टै बन्नुहोस् भनेर।
छ। आज यस राष्ट्रिय सभागृहमा नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबीच एकता, बृहत एकता सभा भनिएको छ र सोही सभामा उपस्थित हुनका लागि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल यहाँ आउनुभएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। साथै पछाडिपटक रवि उपसभापति सँगसँगै सभापति रवि लामिछाने पनि आउनुभएको छ। दृश्यमा देख्न सक्छौँ ठुलो राष्ट्रिय स्वतन्त्र पार्टीका ठुलो ठुलो मात्रामा समर्थकहरूले उहाँलाई यो राष्ट्रिय सभामा स्वागत गर्दै हुनुहुन्छ। आज यस राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीका नेताहरूबीच एकता हुँदैछ। यही राष्ट्रिय सभागृह हो जहाँ चाहिँ यसअगाडि विवेकशील साझा पार्टीका नेताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीमा भित्राएको थियो र आज नागरिक उन्मुक्ति पार्टीलाई यहाँ भित्राउँदैछ। दृश्यमा देख्न सकिन्छ यति ठुलो भिड लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई स्वागत गर्नका लागि यति ठुलो भिड लागेको छ। तपाईँले दृश्य देख्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी जो जब रवि लामिछाने कारागारबाट निस्कनु भयो त्यति बेला त्यसपछि उहाँहरूले वैकल्पिक शक्तिहरू मिलाउनका लागि यति धेरै कसरत गरिरहनु भएको छ र यति बेला दृश्यमा देख्न सक्नुहुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नयाँ भनाउँदाहरूले भन्ने प्रश्न छ, किन यस्तो भएको?
तपाईँको प्रश्नमा आम नागरिक जोड्नु भयो, ठिकै छ, खैर त्यसमा मेरो कुनै छैन। प्रश्न तपाईँको हो, तर तपाईँले उद्धृत चाहिँ आम नागरिकलाई गर्नुभयो, म बुझ्छु होइन।
तपाईँ पनि आम नागरिकका निम्ति राजनीति गरिराख्नु भएको छ, हामीले पनि प्रश्न त्यही गरिरहेछौँ।
आम नागरिकले प्रश्न कति गरे गरेनन् थाहा भएन, तर तपाईँहरूको स्वाभाविक प्रश्न होला, म बुझ्छु। हामी सिक्दैछौँ, त्यस कारणले सिक्दै गर्दा कतै चुकिन्छ पनि। अन्तिम अवस्थामा आएर पार्टीमा समाहित हुने साथीहरूलाई पनि सम्बोधन गर्नुपर्ने र उहाँहरूले आफ्नो तर्फबाट जो जो पठाउनु भयो उहाँहरूलाई बन्द सूचीमा संलग्न गराउनु पर्ने परिस्थिति र त्यो परिस्थितिमा सबैको परीक्षण गर्न नभ्याइने अवस्थामा केही साथीहरूको बारेमा सार्वजनिक रूपमा प्रश्न उठ्यो, यद्यपि उठिरहेको छ। त्यो प्रश्न उठेपछि पार्टीले अफिसियल्ली भन्यो हामी कानुनले दिएको सीमाभित्र रहेर यसलाई सच्याउँछौँ। अब त्यो निर्वाचन आयोगको विधि प्रक्रियाको समय आउँदैछ सच्याउने, त्यहाँ त्यो अवधिभित्र पार्टीले सच्याउँछु भनिसकेका कारण यसमा मैले थप टिप्पणी गरिरहनु जरुरी छ जस्तो लाग्दैन।
ओके, त्यसो भए तपाईँहरूलाई नजिकबाट हेलिकप्टरमा प्रधानमन्त्री चढेर गएको पनि देख्नु भएको छ, आम जनताका समस्या पनि देख्नु भएको छ।
विविध नेपालको यो परिदृश्य 35 वर्षमा जे जति भयो मजाले भोग्नु भएको छ। पुराना राजनैतिक दलका नेताहरू हेलिकप्टर चढेर त जान पाए, अब नेपाली जनतालाई केही आश्वासन पनि बाँडिराख्नु भएको छ, आश्वासन पनि दिइराख्नु भएको छ, केही गर्छौँ भनेर हुटुटीका साथ पनि अगाडि आइराख्नु भएको छ। पुराना जस्तै तपाईँहरूले फेरि दोहोऱ्याउनु भयो भने, पुरानाले जे गरेका थिए फेरि तपाईँहरूले पनि त्यस्तै गर्नुभयो भने तपाईँहरू चाहिँ के चढेर भाग्नुहुन्छ?
हामी पुराना राजनैतिक दलहरूले गरेका कमजोरीप्रति सचेत छौँ र पुराना राजनैतिक दलहरूले कमजोरी गरेकै कारण असोजको विद्रोह भएको थियो। त्यो विद्रोहले हामीलाई भदौको विद्रोह भएको थियो, त्यो विद्रोहले हामीलाई सचेत गराएको छ। त्यस कारणले हामीले यदि सचेत थिएनौँ भने समानुपातिक सूचीमा हाम्रा जे कमजोरी भएका थियौँ त्यो बेवास्ता गरेर अगाडि बढ्थ्यौँ। कतिपय राजनीतिक दलहरू, म नयाँ पुरानो भन्दिनँ, आलोचना हुन्छ, टिप्पणी हुन्छ, त्यसलाई सुन्ने नसुने झैँ गरी अगाडि बढेको तपाईँहरूले पनि देख्नु भएको छ, हामीले देखेका छौँ। तर हामी कमजोरी रहित छैनौँ, गल्ती हामी गर्दैनौँ भनेको होइन। काम गर्दै जाँदा व्यावहारिक रूपमा, प्राविधिक रूपमा गल्तीहरू हुन सक्छन्, त्यसलाई सच्याइन्छ कि सच्याइँदैन भन्ने महत्त्वपूर्ण कुरा हो। पार्टीले भएका कमजोरीहरूमा आत्मालोचनासहित सच्याउँछु भनिसकेको परिस्थितिमा पुरानाले के गरे भनेर त्यतातिर कोट्याइरहनु भन्दा पनि पुरानाले गरेका गल्तीहरू गर्ने छुट हामीलाई गर्ने छुट हामीलाई छैन।
तपाईँहरूले जीवनमा सिकिराख्नु भएको छ।
जस्तो कि प्रमोदजी, तपाईँहरूको एकतालाई लिएर पनि तपाईँहरूको एकता चाहिँ विदेशी शक्तिको दबाब प्रभावमा भयो भन्ने आरोप लाग्दै थियो।
एउटा
हिजो भर्खरै मात्र तपाईँहरूसँग एकता गरेको व्यक्तिले तपाईँहरूको पोलिटिकल आइडियोलोजी के हो भनेर सोधेर भर्खर हिजो भर्खर सोध्नुभयो। त्यो हुँदै गर्दा कसैको दबाबमा प्रभावमा तपाईँहरूले एकता गर्नुभएको हो? यो परिदृश्यले त त्यस्तै सङ्केत गर्यो नि अहिलेको अवस्थामा।
होइन, यो होइन होइन होइन, यस्तो अब नेपालमा जुनसुकै घटना भए पनि यसलाई देशी विदेशी षड्यन्त्र भन्ने यो पुरातन शैली हो।
नत्र भने पोलिटिकल सिद्धान्त के हो भन्ने नबुझिकन कस्तो एकता भयो भन्ने प्रश्न छ नि।
आन्तरिक राजनीतिको मामला नबुझ्नेहरूले अक्सर नेपालका सानतिना सबै घटनालाई देशी विदेशीको षड्यन्त्र, प्रतिक्रियावादीको षड्यन्त्र यो भनेर टिप्पणी गर्छन्, लान्छना लगाउँछन्। त्यसप्रति प्रतिटिप्पणी अथवा प्रति लान्छना लगाउने कारण छैन।
एकता गर्दै गर्दा राजनीतिक सिद्धान्तलाई एकता गर्न पर्ने, त्यो चाहिँ एकअर्काको राजनीतिक सिद्धान्त के हो नै बुझ्नु भएको रहेनछ। भर्खरै हिजो भर्खर छलफल गर्दै हुनुहुन्छ एकताको यत्रो दिन बितिरहँदा, त्यो हुँदै गर्दा त कसैको दबाबमा आएर एकता गर्नुभयो, बाँकी छलफल पछि गरौँला भन्ने देखियो नि।
होइन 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 होइन, दबाबमा आएर हामीले कसैको दबाबमा आएर एकता गरेका होइनौँ। दबाबमा आएका हौँ, तर नेपाली जनताको दबाब, नेपाली जनताले नयाँ राजनीतिक शक्तिहरू, समूहहरू एक ठाउँमा आउनुपर्छ भनेर दबाब दिनुभयो। त्यो दबाब चाहिँ हामीले महसुस गरेकै हौँ। दबाब कसैको छ भने नेपाली जनताको, मतदाताको नयाँ राजनीतिक दलहरू एकताबद्ध हुनुपर्छ भनेर जसरी दबाब दिनुभयो, त्यो दबाबभन्दा बाहेक हामीले अरू कुनै दबाबको महसुस गरेका थिएनौँ, गर्दैनौँ पनि। एक। अब दोस्रो, कुनै पनि राजनीतिक दलको विचार सिद्धान्त हुन्छ छ, अब विचार सिद्धान्त नै छैन भनेर पनि टिप्पणी गर्छन्, त्यतातिर मेरो थप टिप्पणी होइन।
हजुरहरूले त्यो देखाउन सक्नु भएन भन्छ क्या। अहिले चाहिँ रवि बालेन र कुलमानको एकता भयो भनेर राजनीतिक मुद्दा बनाउनु भयो, विचार र सिद्धान्तको प्रचार गर्न सक्नु भएन नि अहिलेको अवस्थामा।
एउटा होइन, एउटा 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 विचार पक्नुहोस्, म आउँछु। हामीले यो देशको संविधान मानेका छौँ। यो देशको संविधान मानेर यही देशको अहिलेको व्यवस्था अन्तर्गत अवस्था परिवर्तन गर्छौँ भन्नु नै सिद्धान्त होइन र। यहाँ के चाहिँ सिद्धान्त चाहिने हो? देशलाई परिवर्तनमा लान्छौँ, देशको अग्रगामी विकासको पथमा अगाडि लान्छौँ, आर्थिक सामाजिक रूपान्तरण गर्छौँ भन्नु नै एउटा राजनीतिक दलको सिद्धान्त होइन र।
कसरी हुन्छ भनेर देखाउन सक्नु भएन भन्छ नि त।
कसरी हुन्छ त, कसरी हुन्छ त? हाम्रो आफ्नो ब्लुप्रिन्ट छ।
संविधान मान्दैमा देश विकास हुने पनि होइन होला।
त्यो ब्लुप्रिन्ट चुनावी अभियानका क्रममा पार्टीले लिएर आउँछ। हामीसँग रूपान्तरणका स्पष्ट योजनाहरू छन्। त्यसले अगाडि बढाउँदै जाँदा हामी सफल हुन्छौँ कि हुँदैन अर्को कोण होला, तर हामीसँग विचार छैन, सिद्धान्त छैन, योजना छैन, कार्यक्रम छैन, प्राथमिकता छैन भन्नु चाहिँ अहिलेसम्म अर्को विचार सिद्धान्त छैन भन्नेहरूसँग जोसँग विचार सिद्धान्त थियो नि त, विचार सिद्धान्त मात्रै सर्व कुरा होइन रहेछ नि त। यहाँ प्रजातान्त्रिक समाजवाद भन्ने सिद्धान्त पनि थियो वामपन्थीहरूको, समाजवाद भन्ने सिद्धान्त पनि छ। सिद्धान्तले मात्रै निकास दिँदो रहेछ त, सिद्धान्त मात्रै प्रधान कुरा रहेछ त। किनकि वर्षौँदेखि पार्टी स्थापना भएको 70-75 वर्षदेखि सिद्धान्तको लेपल लगाउन दलहरूले, नेताहरूले पनि त त्यो सिद्धान्तभित्र रहेर त आम जनताको अपेक्षा त सम्बोधन गर्न सक्नु भएन नि। सिद्धान्त मात्रै प्रधान कुरा होइन।
तर यद्यपि हामी सिद्धान्तविहीन छैनौँ, हामीले यही देशको संविधानभित्र रहेर यो व्यवस्थाभित्र रहेर अवस्था परिवर्तन गर्छौँ, लोकतन्त्रको सम्मान गर्छौँ, लोकतान्त्रिक प्रतिस्पर्धामा विश्वास गर्छौँ भन्नु आफैमा सिद्धान्त होइन र।
ओके, एउटा
कसरी त्यो भनिरहँदा नि प्रमुखजी, यहाँनिर हामीले थुप्रै तपाईँहरूको समर्थकहरूसँग संवाद गऱ्यौँ, अरू राजनीतिक दलहरूको कार्यकर्तासँग संवाद गर्दा चाहिँ विचारका कुरा गर्नुहुन्छ क्या। यहाँहरू चाहिँ के भन्नुभयो भने रवि, बालेन र कुलमान एक भए अरे, उहाँहरू कस्तो हुनुहुँदो रहेछ हेर्न आएको, समर्थन गर्न आएको भन्नुहुन्छ। राजनीतिक विचार सिद्धान्तको बारेमा हामीलाई थाहा छैन, जे गर्नुभयो नि अनुहार चर्चित छ, उहाँले केही न केही त गरिहाल्नुहुन्छ, जे गर्नुहुन्छ ठिकै गर्नुहुन्छ भन्ने मात्र देखियो। अब तपाईँहरूको पार्टी निर्माणको पनि 4 वर्ष बित्दैछ, तपाईँहरूको विचार सिद्धान्त जनतासम्म कहिले पुर्याउने त? अब प्रश्न यो छ क्या तपाईँहरूलाई।
तपाईँलाई बुझ्नुपर्ने कुरा के हो भने 75 वर्ष भएका दलका कार्यकर्ताले व्यक्त गर्ने विचार सिद्धान्त प्रशिक्षित हुने अवसर पाउनु र यो 40-42 महिना भएका दलका सदस्यहरूले विचार सिद्धान्तको व्याख्या गर्नुमा फरक पर्छ होला नि, जरुर फरक पर्छ होला नि त।
अलि तल गर्नु पर्यो यार बुम। बुम अलि तल गर न।
हामीले हाम्रो विचार सिद्धान्त नीति कार्यक्रम आम नागरिक होइन, कार्यकर्ताको पङ्क्तिको बिचमा पनि व्यवस्थित रूपमा लैजाने समय हुँदैछ। त्यसकारणले धेरै साथीहरूले अध्ययन गर्दै हुनुहुन्छ होला, कतिले बुझ्दै हुनुहुन्छ होला, तर हामी विचार सिद्धान्तविहीन होइन। सबै साथीहरूलाई, पार्टीका सबै सदस्यहरूलाई यसतर्फ प्रशिक्षित गराउन सकिएन होला, त्यो होला, तर तपाईँ चाहिँ 75 वर्ष अगाडिदेखि विचार सिद्धान्त कण्ठ गरेर आएका दलका सदस्यहरूलाई र हामीलाई एउटै कित्तामा राखेर सोध्नुहुन्छ तपाईँहरूको विचार चाहिँ छैन भनेर, स्वाभाविक रूपमा त्यसमा अन्तर त हुन्छ नि, होइन? बुझाइको अन्तर हुन्छ, पढाइको अन्तर हुन्छ, होइन, ग्रहण गर्ने शक्तिको अन्तर हुन्छ। त्यो त स्वाभाविक समयक्रममै होइन।
भनेपछि बुझाउन सकिएन भन्ने नै हो,
बुझाउन सकिएन भन्दा पनि हामी सङ्गठन बनाउने अभियानमै छौँ। सङ्गठन बनाउन 40-42 महिनामा हामी पार्टीको सङ्गठन बनाउने अभियानमै छौँ। सङ्गठनसँगै विचार नीति कार्यक्रमहरू लिएर जाने हो नि त। सङ्गठन एकातिर नीति विचार एकातिर त जान सक्दैन नि त। त्यस कारणले हामी सङ्गठन हो
सँगै प्यारलली जान पर्ने होला नि त। जस्तो कि पूर्वतिरबाट एउटा व्यक्तिको नाममा वाद उदाएछ, काठमाडौँबाट पनि रवि उदायो भनेर भन्दा हुन्छ, के छ अहिलेको अवस्थामा?
गइरहेको छ। होइन, हामीले रविवाद उदायो भनेर कहिले भनेका नि छैनौँ, न रविवाद भनेका छौँ, न रवि पथ भनेका छौँ, केही पनि भनेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले लोकतान्त्रिक प्रतिस्पर्धालाई स्वीकारेको छ, होइन, बहुलवादलाई स्वीकारेको छ। त्यही हो नि। अहिले अरूको चाहिँ के चाहिँ सिद्धान्त छ त? अरू राजनीतिक दलहरूको सिद्धान्त चाहिँ के छ त ल भनिदिनुहोस् त मलाई। यही होइन र लोकतान्त्रिक
होइन, अहिले तपाईँहरूलाई चाहिँ हुन चाहिँ तपाईँहरूले आफ्नो आन्तरिक मिटिङमा विधानमा के छ त्यो हामीले अध्ययन गरेका छैनौँ, तथापि तपाईँहरूलाई चाहिँ सुन्नुहोस् न, सङ्घीयताप्रतिको तपाईँहरूको धारणा के हो, धर्मनिरपेक्षताप्रतिको धारणा के हो, परराष्ट्र नीति के हो, होइन अर्थनीति के हो भनेर प्रश्न गर्छन् क्या तपाईँहरूलाई।
एउटा आग्रह, मेरो एउटा आग्रह होइन, एउटा होइन, यहाँ सुन्नुहोस् न, हामीले अहिलेका लागि यो देशको संविधान स्वीकारेका छौँ, मानेका छौँ भनेपछि यो देशको संविधानले के के मानेको छ सबै कुरा हामीले माने हुँदैन र भने यो देशको संविधानले अहिले के सङ्घीयता स्वीकारेका छैन? छ त। यद्यपि सङ्घीयताप्रति हाम्रो आलोचनात्मक टिप्पणी छ, होइन, सङ्घीयताप्रति हाम्रो आफ्नै दृष्टिकोण छ, तर यो देशको संविधान स्वीकारेका छौँ भन्नुको अर्थ धर्मनिरपेक्षता स्वीकारेको भन्ने हुँदैन र।
त्यो त राजनीतिक एजेन्डा भन्दा नि बाध्यता पनि होला नि।
संविधानभन्दा बाहिर छ र धर्मनिरपेक्षता, सङ्घीयता संविधानभन्दा बाहिर छ र?
राप्रपा पनि आज यही संविधानलाई मान्छ, तर ऊ चाहिँ हिन्दू राष्ट्रको वकालत गर्छ।
त्यो त उसको कोण हो नि, त्यो उसको जवाफ त म दिन सक्दिनँ नि त।
जना नै ज्ञानेन्द्र शाही रोज्छ त्यहाँ
हुन्छ, त्यो ठिक छ। I'm very happy for him.
होइन? उहाँसँग चुनाव लड्दा त तपाईँलाई प्रतिस्पर्धा गर्न त गाह्रो होला नि।
मलाई डर छैन, मलाई गाह्रो लाग्दैन, मलाई गाह्रो लाग्दैन,
डरको कुरा छैन नि यहाँ त, प्रतिस्पर्धाको कुरा छ।
हराउन सक्नुहुन्छ त ज्ञानेन्द्र शाहीलाई?
लाग्दैन गाह्रो, गाह्रो मलाई लाग्दैन। हराउन सक्छु नसक्छु त्यो त मेरो आफ्नो भिजन। मैले एभ्री टाइम साथीहरूलाई त्यही भनेको छु कि ज्ञानेन्द्रजीले पहिला के भनेर जितेर आउनु भएको थियो, के गर्नुभयो, उहाँको पार्टीको आफ्नो के हो भिजन, जुम्लाको व्यक्तिलाई के चाहिएको हो भन्ने कुरामा त सबैजना प्रष्ट भइराख्नु पनि भएको होला। मेरो आफ्नो पनि छ नि त होइन, मेरो पार्टी के हो, मेरो पार्टीको भिजन के हो, मेरो भिजन के हो भनेर मैले बारम्बार भन्दै आएको छु।
भनेपछि ज्ञानेन्द्र शाहीले चुनावी बाचा पुरा गर्न सक्नु भएन, तपाईँको त्यही हो भनाइ।
त्यही त भन्दैछु, त्यो त तपाईँले को को व्यक्तिसँग कुरा गर्नुभयो। काठमाडौँमा धेरै जुम्लाको युवाहरू पनि छन् होइन, उहाँहरूसँग बसेर तपाईँले कुरा गर्दा नि हुन्छ। उहाँले गर्नुभयो कि गर्नु भएन भने जब म डिक्लेयर गर्छु ल मैले टिकट पाएँ भने त्यसपछि अहिले स्टार्ट के भयो, कस्तो भयो, संसदीय अभ्यासभरि चाहिँ उहाँले कतिवटा यस्ता कानुन निर्माण गर्नको लागि प्रयास गर्नुभयो कर्णालीको प्रति, ती सबै कुराहरू त आउला नि त बिस्तारै होइन। त्यो भएको हुनाले मैले अहिले म त्यही भएर म तपाईँले यत्रो वर्षमा मलाई देख्नुभयो होला, मैले ज्ञानेन्द्रजी लगायत कसैप्रति पनि म सेकेन्ड थर्ड राखेर जाने मान्छे नै, मैले कसैप्रति चाहिँ म तितात्य गरेर जाँदिनँ, because त्यो बेलामा हामी सँगै थियौँ, ज्ञानेन्द्रजीसँग मिलेर गरेका धेरै कामहरू पनि छन्, हामी मिलेर गर्थ्यौँ। त्यो भएको हुनाले उहाँसँग पर्सनल्ली मेरो केही पनि छैन, तर पार्टीगत हिसाबले हामी फरक पार्टीमा लागिसकेपछि फरक पार्टीका फरक फरक धारणाहरू भइसकेपछि हामीले जिल्लाको लागि चाहिँ एज अ सांसद, as a member of parliament होइन, गर्नुपर्ने के के भूमिकाहरू थियो, त्यो भूमिकामा चाहिँ हामीहरू कतिको उतर्न सक्यौँ भन्ने कुराहरू चाहिँ बिस्तारै निहाल्दै आउला, तपाईँहरूलाई पनि थाहा भइहाल्छ त्यो कुरा।
त्यसो भए चुनावमा विनिताजीले ज्ञानेन्द्र शाहीलाई भित्तैमा पुर्याइदिनुहुन्छ होइन?
त्यो तपाईँको यो वर्डहरू चाहिँ यस्तो वर्डहरू चाहिँ म बोल्दैन, यो भित्तामा पुऱ्याइदिन्छु त्यसो भए म उहाँसँग प्रतिस्पर्धा गर्छु।
अनि कस्तो वर्ड तपाईँलाई चाहिन्छ भन्नुहोस् त? यो त प्रधानमन्त्रीले बोलेको वर्ड हो, प्रचण्डले बोलेको वर्ड मैले बोल्दैछु,
म प्रचण्ड होइन नि त, म प्रचण्डलाई म मेरो लिडर पनि मान्दैन होइन, म भित्तामा पुऱ्याइदिन्छु, यो भित्तामा पुऱ्याइदिन्छु भन्ने वर्ड होइन, त तपाईँको शब्द हो, मेरो शब्द होइन, अश्लील होइन, यो अलिकति रुड साउन्ड गर्छ, म यो पनि भन्दिनँ।
तर वर्ड त सबैको होला नि त। यो हाम्रो वर्णमालामा भएका वर्डै प्रयोग गरेको छु मैले, नेपाली शब्दकोशकै वर्ड प्रयोग गरेको छु मैले, अश्लील त होइन होला नि त।
मेरो लिडर प्रचण्ड पनि होइन, मैले प्रचण्डलाई मान्दा पनि मान्दिनँ र उहाँले बोलेका शब्दलाई झनै म मान्दिनँ, मान्छु।
तर तपाईँले त रवि लामिछानेलाई त मान्नुहुन्छ नि।
तर रवि लामिछानेलाई भित्तामा पुऱ्याइदिन्छु कसलाई भन्नुभएको छ अहिलेसम्म? छैन।
त्यसो भए तपाईँले
ज्ञानेन्द्र शाही त प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ क्या, उहाँ त प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ, उहाँलाई नै च्यालेन्ज गरिदिने हजुरले।
म शुभकामना दिन चाहन्छु उहाँलाई प्रधानमन्त्री छिट्टै बन्नुहोस् भनेर। हस्, thank you.
हस्, thank you.
नमस्ते, मेरो नाम प्रभा कार्की, म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी ललितपुर जिल्लाको उपसभापति।
हजुरको परिचय? खासमा विषयवस्तु अर्कै थियो, ठिक छ, विषयवस्तु मैले ठ्याक्कै चेन्ज गरेँ। आज प्रवेश गर्दै त हुनुहुन्न नि तपाईँहरू, अघि मैले भर्खर त्यही सोधिरहेको थिएँ।
हामी अरू अरू साथीहरूलाई चाहिँ स्वागत गर्न आएको।
ए, स्वागत गर्न आएको। ठिक छ, अब हामी अलिकति निर्वाचन उन्मुख छौँ होइन, तपाईँहरूको अब एक किसिमको एकीकरण पनि धेरै भयो, बृहत रूपमा भइराखेको छ। गाउँ गाउँमा चाहिँ कतिको उत्साह छ तपाईँको क्षेत्रतिर, भूगोलतिर?
होइन, सबैतिर उत्साह छ अहिले। सबैले चाहिँ जहाँ गए पनि अब हामी त सबैजनासँग कोअर्डिनेसनमै छौँ र हामी आफै पनि धेरैवटा ठाउँहरू घुमेर आइसकेका छौँ अहिले होइन। जताततै रासोपाको माहौल एकदमै राम्रो छ।
होइन, रासोपाको नेताहरू चाहिँ धेरै भए होइन, तर भोटरहरू चाहिँ छैन भन्छन् कि कोही कोही मान्छेहरू। के छ तपाईँहरूको विश्लेषण चाहिँ?
होइन, भोटरै त धेरै छ नि नेताभन्दा त रासोपाको होइन। त्यो अरूले के भन्छ भन्ने कुरामा भन्दा पनि रियालिटी कुरा के हो भन्नेतिर जानु पऱ्यो कि।
होइन, तपाईँहरू काठमाडौँमा थुप्रिनु भयो, काठमाडौँमा देख्दाखेरि तपाईँहरू धेरै देखिनुहुन्छ, तर गाउँ गाउँमा जसरी भूगोलमा भिज्नुपर्ने नेताहरू त्यो चाहिँ छैन भन्ने एक किसिमको आरोप छ कि तपाईँहरूले?
अनि भिजिराख्नु भएको छ त्यो मैले भने नि, आरोप गर्ने, क्रिया प्रतिक्रिया खण्डन गर्ने ठाउँहरू त जति पनि छ होइन। अब दागै देखाउन पऱ्यो भने त चन्द्रमामा पनि हुन्छ भन्छ नि त, त्यस्तै हो। राम्रो गर्नेहरूलाई चाहिँ केही न केही कुराहरूले चाहिँ प्रहार गरिरहेको हुन्छ। हामीलाई थाहा हुन्छ नि हाम्रो सङ्गठन कस्तो छ, हाम्रा साथीभाइहरू चाहिँ गाउँ दौडा गरेका छ कि छैन, कहाँ कहाँ पुगेका छन्, देखिराख्नु भएको छ त होइन।
तपाईँ एउटा जिल्लाको नेतृत्वमा पनि बसेर काम गरिसक्नु भएको मान्छे होइन, जब पहिला बालेन र कुलमानको टिम जोडिनुभन्दा अगाडि र पछाडिको तपाईँहरूको एउटा मोटिभेसन चाहिँ कतिको के बढाएको छ, के छ?
होइन, यो हाम्रो भन्दा पनि नेपाली जनताको चाहना हो नि त। सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर अब पुरानो राजनीतिकहरूलाई चाहिँ सिद्धाउनु पर्छ भन्ने त नेपाली जनताको चाहना हो नि त। त्यो अनुसार हामी अगाडि बढेका हौँ। हामी आफूलाई स्थापित गर्न अथवा हामी आफू जित्न अथवा आफू प्रधानमन्त्री हुनलाई त गरे होइन नि। यो कुरा त हाम्रो सभापतिज्यूले पनि यहाँहरू समक्ष देखाइसक्नुभयो होइन। जुन उदारता भनेको नेपाली जनताको हक हितको लागि गरेको कुराहरू हो कि यो।
यो कतिपय अरू अरू पार्टीका मान्छेहरूले चाहिँ अहिले के के पनि भनिराख्नु भएको छ भने यो विदेशीले मिलाइदिए भन्ने नै एक किसिमको आरोप छ तपाईँहरूलाई, कसरी खण्डन गर्नुहुन्छ?
होइन, मैले अघि नै भनिसकेँ यहाँहरूलाई होइन। अब त्यो नचाहिने चिजहरूलाई जसरी पनि व्याख्या गर्न सक्यो कि। यहाँहरूले देखिराख्नु भएको छ नि, आज रवि लामिछाने जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ नेपाली जनताको लाभा लस्कर हेर्नुहोस् त, ती सबै विदेशी हुन् होइन नि त। भनेको हाम्रै नेपाली जनताहरूले नै मिलाएको हो यो, कुनै विदेशीको हस्तक्षेप छैन यहाँ
उपसभापतिज्यूले लक्ष्य 151 भनेर भनिसक्नु भएको छ, एक किसिमको घोषणा नै भइसक्यो, अरू अरू नेताहरूले पनि भनिराखेको पनि हामीले सुनिराखेका छौँ। तपाईँहरूको के हो, साँच्चै 151 नै हो? त्यति सिट ल्याउने एउटा तपाईँहरूसम्म त्यो कन्फिडेन्ट लेभल छ?
होइन। त्यो लक्ष्य त लिनु पऱ्यो नि होइन। कुनै एउटा ठाउँमा गइसकेपछि त एउटा लक्ष्यसहित जानु पऱ्यो नि त। त्यो 151 हाम्रो लक्ष्य हो, त्योभन्दा बढी पनि हुनसक्छ, कम चाहिँ हुँदैन जस्तो लाग्छ
यो दिनैपछि तपाईँहरूको यस्ता कार्यक्रमहरू भइराखेका छन्, विभिन्न सङ्गठनिक रूपमा र व्यक्तिगत रूपमा पनि विभिन्न अभियन्ताहरू, पार्टीहरू नै यसरी गइराख्नु भएको छ। आजै मात्र अब स्वागत गर्नको लागि तपाईँ यहाँ आइराख्नु भएको छ। यो अब लगभग 2 महिनाको अगाडि यो एक किसिमले माहौल तात्दै गर्दाखेरि के छ तपाईँले देखेको निर्वाचन पछाडिको राजसभा चाहिँ के हो?
होइन। अब भनेको त रासोपा नै हो, अर्को कुनै छैन होइन। सबैजनाले भनिरहेछ कि रासोपा नै नेपालको एउटा वैकल्पिक शक्तिको रूपमा उदय भएको पहिलो पार्टी हो। हिजोदेखि पनि भनि नै रहेको थियो।
अब मौका आएको छ, फागुनको 21 गते भनेर घोषणा नै गरिसकेको छ। त्यसपछि अब परिणाम हेर्न मात्रै बाँकी छ।
ठिक छ। अब एउटा विषयवस्तु जुन हाम्रो हिजो केन्द्रीय समितिमा मेयर बालेन शाहका पक्षका केही साथीहरू पनि मनोनयन हुनुभयो र उहाँले शपथ ग्रहण पनि गरिरहनु भयो। त्यसै गरी कुलमान पक्षहरू चाहिँ अझैसम्म आइसक्नु भएको छैन। तपाईँहरूको के कुरा मिलिरहेको छैन भित्र, के खिचडी पाकिरहेको छ, अलिकति भनिदिनुहोस् न जनतालाई।
होइन, यो एकदमै हार्ड टाइम हो होइन। सबै साथीहरूलाई एकै ठाउँमा ल्याउनु भनेको सजिलो कुरा होइन नि त। सजिलो हुन्थ्यो भने त ती पुराना पार्टीहरूले त आज सबैलाई एक ठाउँमा त ल्याइसक्थ्यो होला। भनेको गाह्रो काम हो, अलिकति समय लाग्छ, तर रिजल्ट चाहिँ राम्रै आउँछ।
आउन चाहिँ आउनुहुन्छ उहाँ।
त्यस कुरामा चाहिँ अब हामी ढुक्कै छौँ।
ल, यसरी यो माहौल बन्दै गर्दाखेरि आम जनता जो मान्छे गाउँ गाउँमा तपाईँहरूलाई सुन्नलाई आतुर हुनुहुन्छ, देख्नलाई आतुर हुनुहुन्छ, के भइरहेछ भनेर अपडेट लिन आतुर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के छ तपाईँहरूको म्यासेज?
गाउँबाट पनि राजनीतिमा कस्तो हुन्छ भने एउटा प्रतिनिधि पात्र हुन्छ नि त होइन, जसले गाउँलाई चाहिँ बिलङ गरिरहेको हुन्छ। उहाँहरूले पनि हाम्रो पार्टीमा भएका गतिविधिहरू जे कुराहरू भइरहेछ त्यो आफ्नो ठाउँमा लगि नै राख्नु भएको छ। जस्तो हामी चाहिँ अब अलिकति सुगम ठाउँमै जन्म्यौँ, हुर्क्यौँ, हामीले यहाँकै राजनीति गरे जस्तै सुगम अलि दुर्गम ठाउँबाट पनि गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले लगिराख्नु भएको छ हाम्रो पार्टीको कुराहरू सबै ठाउँमा पुर्याइराख्नु भएको छ।
अब चुनाव नजिकै आउँदैछ म्याम है, अब एमाले काङ्ग्रेस माओवादी एक भएर चुनाव लड्दै हुनुहुन्छ, रासोपा चाहिँ कसरी सामना गर्छ त्यसको?
यस्तो हो, हेर्नुहोस्, यो खालि सत्ता प्राप्तिको लागि लड्नु र नेपाली जनताको चाहिँ हक अधिकारको लागि लड्नु फरक कुरा हो नि त। अब नेपाली जनताले बुझिसके, पदको लागि मात्रै मिलेर लड्ने हो कि नेपाली जनताको सुशासनको लागि लड्ने हो भन्ने कुरा चाहिँ छर्लङ्ग भइसकेको छ। त्यही भएर जो वैकल्पिक शक्तिहरू आज एकजुट भएर लड्न खोजेका छन् उहाँहरूले नै परिणाम चाहिँ राम्रो ल्याउनुहुन्छ। यो कुरामा तपाईँहरू पनि ढुक्क हुनुहोला।
यदि पुरानो पार्टी उता पुरानो दलहरूले यदि बहुमत ल्याएर उनीहरूको सरकार बन्यो भने चाहिँ तपाईँहरूको पार्टी अथवा तपाईँहरू जुन नेताहरूको अवस्था कस्तो होला, के होला, तपाईँले सोच्नु भएको छ कि छैन?
हेर्नुहोस्, मैदानमा आइसकेपछि हार र जितलाई स्वीकार गर्नुपर्छ होइन। अब हामीले हेर्ने भनेको नेपाली जनता चाहिँ कति सचेत भएछन् त, साँच्चीकै नेपाली जनताले परिवर्तन चाहेको हो कि होइन भन्ने कुरा चाहिँ अबको नेपाली जनताहरूको भोट मार्फत थाहा हुन्छ क्या हामीलाई। त्यसैले जित्यो भने हामी जनताको सुशासनको पक्षमा बसेर काम गर्छौँ, हारिहाल्यो भने पनि त्यसलाई स्वीकार गर्ने हो।
तर गाउँ गाउँमा त पुरानै पार्टीका दलका चाहिँ कार्यकर्ताहरू छन्, तपाईँहरू कसरी जित्न सक्नुहुन्छ? उहाँहरूको दलको त सङ्ख्या त टन्नै छ, सहर सहरमा पो अब नयाँ छ, नयाँलाई दिनुपर्छ भन्ने छ, तर गाउँको नेपालको तुलनामा त भौगोलिक हिसाबले पनि गाउँमा धेरै हुनुहुन्छ होइन त?
हो, हामी धेरैवटा ठाउँहरू पुगिसकेका छौँ। धेरै ठाउँहरू घुम्दै गर्दाखेरि यो चुनावी अभियानलाई होइन हामीले अलि योभन्दा अगाडि पनि हेरिसकेका थियौँ। त्यो हेर्दाखेरि गाउँको मान्छेहरूमा पनि एकदमै धेरै उत्साह छ कि अब चाहिँ केही परिवर्तन हुन्छ है, रवि लामिछानेले चाहिँ यो देशमा चाहिँ केही परिवर्तन ल्याउँछ है भन्ने खालको चेतना गाउँमा पनि फैलिसकेको छ। हामीले फैलाइसकेका छौँ, उहाँले बुझिसक्नु भएको छ।
भनेपछि बहुमत ल्याउँछ रासोपाले
एकदमै ढुक्क ढुक्क हुनुहोस् तपाईँहरू, रासोपाकै हो बहुमत।
कति पर्सेन्ट?
अब त्यो पर्सेन्टमा नजाउँ अहिले होइन।
ठिक छ, एउटा अन्तिम प्रश्न हजुरलाई, जसरी अहिले रासोपामा विभिन्न केन्द्रीकृत हुने होइन समायोजन हुने क्रम चलिराख्दाखेरि एमाले काङ्ग्रेसबाट लखेटिएका विभिन्न मान्छेहरूले चाहिँ पकड बनाइरहेछन् रासोपाभित्र, ती मान्छेहरू नै छन् भनेर भनिराखेका छन्। के छ तपाईँहरू कसरी फिल्टर गरिराख्नु भएको छ? तपाईँहरू के हो ब्याकग्राउन्ड, एमाले काङ्ग्रेसबाट आउनुभयो कि होइन, के हो खासमा चाहिँ?
मैले अरूको कुरा भन्दा पनि म आफ्नो कुरा यहाँहरूलाई राख्दैछु। म चाहिँ कुनै पनि पार्टीको एउटा साधारण सदस्य पनि नलिएको मान्छे होइन, र म कुनै पनि पार्टीबाट होइन, एकदम स्वतन्त्र नागरिक हो। जब चाहिँ एउटा वैकल्पिक शक्तिको उदय भयो त्यो दिन रवि लामिछानेलाई देखेर अब ऊ त धेरै पहिलादेखि नै सामाजिक अभियन्ताको रूपमा काम गर्दै आएको, यस्तो व्यक्तिले खोलेको पार्टीमा जानुपर्छ भनेर मैले सदस्यता लिएको हो। म कुनै पार्टीबाट बिलङ गर्ने मान्छे चाहिँ होइन।
हस्, तपाईँलाई धन्यवाद।
हस्, thank you so much.
अहिले तपाईँहरूको पार्टीमा पनि आन्तरिक विवाद आयो समानुपातिक उम्मेदवार चयनको विषयमा, कसरी समाधान गर्ने यसलाई?
छैन, विवाद आएको छैन। यस्तो भयो, अब नयाँ शक्तिहरू एकै ठाउँमा आइरहँदाखेरि अन्तिम समयमा हामी सबैजना एक ठाउँमा आउने परिस्थिति बन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी, हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र त्यसपछि हाम्रो कुलमान घिसिङ, उहाँको तीन पक्षीय तर्फबाट चाहिँ उम्मेदवारहरू आउँदै गर्दाखेरि अलिकति मिलानमा अब हाम्रो पार्टीबाट आउँदा सबै विधि र प्रक्रिया भनेर हाम्रो साथीहरूले त्यसरी अप्लाई गर्नुभयो। फेरि उतातिरबाट आउँदाखेरि चाहिँ नाम सिधै आउने परिस्थिति बन्यो। अन्तिम समय अन्तिम परिस्थितिले यो सबै सिर्जना भएको हो, विवाद चाहिँ छैन।
बालेन प्रधानमन्त्री, कुलमान घिसिङ उप प्रधानमन्त्री अनि रवि लामिछाने चाहिँ के?
अब यस्तो हो, हेर्नुहोस्, अब यो सम्झौतामै उहाँले भनिसक्नु भएको छ हाम्रो बालेन्द्र शाहजीलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवार रासोपाले बनाउने भनेर। अब अरू बाँकी कुराहरूमा छलफल हुँदै गर्छन्। अब हाम्रो कुलमान घिसिङको बारेमा पनि ती कुराहरू सम्झौतामा उल्लेख भएको छन्। बाँकी कुरा चाहिँ सभापतिज्यूले कसरी ग्रहण गर्नु भएको छ, कसरी अगाडि बढ्नुहुन्छ, भोलिको कुरा भयो नि।
पब्लिक फिगरलाई बढी स्थान दिइयो भन्ने खालका कुराहरू सोसल मिडियामा चर्को रूपमा आलोचना भइरहेको छ, यसलाई कसरी लिने तपाईँहरूले?
पब्लिक फिगर हुने बित्तिकै फेरि राजनीतिमा आउनै हुँदैन भन्ने पनि होइन। राजनीतिमा आउँदै गर्दाखेरि राजनीतिका प्यारामिटर्सहरू के के हुन्, आफूले जान्नुपर्ने कुराहरू के के हुन् र अब म आफूले आफूलाई कसरी तयार पार्छु भन्ने कुरा सम्बन्धित व्यक्तिले आफूले आफूलाई तयार पार्ने विषयहरू भए, तर आउनै हुँदैन भन्ने चाहिँ होइन।
समानुपातिक प्रणालीमा चाहिँ होइन पहुँच नपुगेका पिछडिएका क्षेत्रलाई होइन पिछडिएको वर्गलाई स्थान दिनुपर्ने हो, तर बालेन शाहबाट करोडपति अरबपतिले स्थान पाइयो भन्ने खालका कुराहरू आए, तर पार्टीको विधान बालेन शाहलाई लाग्दैन?
होइन, यो यस्तो हेर्नुहोस्, अब जुन समयमा मैले भने नि, जुन समयमा भित्र आउनु भएन उहाँहरू छुट्टै समूह हो, तर भित्र आइसके पछाडि उहाँहरू पार्टी हो। जतिखेर हाम्रो सम्झौताहरू भए त्यतिखेर चाहिँ हामी छुट्टा छुट्टै समूह भएर सम्झौता गरेको र सम्झौताको आधारमा ती कामहरू भएको कारणले यसलाई यसरी नै ग्रहण गर्नुपर्छ हामीले।
निर्वाचन अगाडि प्रधानमन्त्रीको रूपमा बालेनलाई अगाडि सार्नुभयो, यदि बहुमत आएन भने के गर्ने तपाईँहरू?
बहुमत आएन भने अब स्वाभाविक हिसाबले संसदीय अभ्यासमा प्रतिपक्ष हुन्छौँ हामी।
अनि प्रधानमन्त्री बनाउने बालेनसँगको जुन बाचा सम्झौता छ त्यसलाई
अब त्यो बहुमत आयो भने प्रधानमन्त्री भन्ने हो, बहुमत आएन भनेदेखि स्वाभाविक हिसाबले संसदीय अभ्यासमा हामी जसरी हामीले हिजोको दिनमा काम गरेका थियौँ अझ सशक्त ढङ्गमा बलियो प्रतिपक्ष भएर हामी काम गर्छौँ।
आजको एकताको विषयमा भनिदिनु न।
आजको एकता अब यो बृहत एकता छ हाम्रो, थरुवटदेखि लिएर धेरै साथीहरू हुनुहुन्छ। अब हिजो अस्तिको जति पनि यो एकताको कुराहरू तपाईँहरूले देखिरहनु भएको छ, सबै साथीहरूलाई एकै ठाउँमा जोडेर आज बृहत कार्यक्रम गर्ने भन्ने हाम्रो तयारी हो।
अब जेनजीहरूले माग पुरा नभएसम्म हामी चुनावमा जानु भनेका।
विशेष संवादको निम्ति रासोपाका चर्चित नेता प्रवीण सर हुनुहुन्छ। सर स्वागत छ। नमस्कार। आज तपाईँहरू बडो खुसीको दिनमा हुनुहुन्छ, एकताको घोषणा गर्दै हुनुहुन्छ। के छ अब यो एकता र यो घोषणा घोषणामै सीमित रहन्छ कि उपलब्धिमा परिणत हुन्छ, के छ अब?
यो तपाईँले भने जस्तै एकता हो कि यो उपलब्धि भन्ने प्रश्न असाध्यै सान्दर्भिक छ अहिले पछिल्लो समय।
हजुर।
यो देश एउटा विषम परिस्थितिमा गइसकेको अवस्थामा वैकल्पिक शक्ति भनेकाहरू चाहिँ अब एकै ठाउँमा उभिनुपर्छ कि भनेर पटक पटक प्रश्न उठेको थियो। तर यो पछिल्लो सन्दर्भमा आदरणीय पार्टी सभापति रवि लामिछानेले जसरी एउटा त्याग, साहस र हिम्मत गर्नुभयो, त्यसकै बिन्दुमा टेकेर आदरणीय बालेन शाह, कुलमान घिसिङ जस्ता होनहार अन्य शक्तिहरू पनि एकै ठाउँमा उभिएर चाहिँ अब यो देश परिवर्तन सम्भव छ र यो राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा जबरजस्त रूपमा यो राजनैतिक हस्तक्षेप गरेको छ। त्यसको राजनैतिक हस्तक्षेपको लागि पुरै फागुन 21 को निर्वाचनको निमित्त हामी केन्द्रित छौँ।
जस्तो कि प्रवीण सर, तपाईँहरूको यो एकता भयो, तपाईँले नै भन्नुभयो रविजीको त्यो त्यागको बडो चर्चा भयो, त्यो त्यागको 2 दिन नबित्दै जनता फेरि निराश बन्ने अवस्था आयो नि तपाईँहरूलाई देखेर, रासोपाको तालामाला देखेर बडो आलोचना भयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले अहिले?
यस्तो छ, तपाईँले भनेअनुसार चाहिँ हामीलाई कस्तो परिस्थितिमा छौँ भने जनताले जसरी पनि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले जित्नुपर्छ, देशले जित्नुपर्छ, जबरजस्त रूपमा चाहिँ यो देश रोइरहेको छ, यो माटो रोइरहेको छ, देश खण्डहर बनेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति तपाईँले यो समानुपातिको निर्वाचन प्रणालीको कुरा गर्नुभयो होला, पार्टीको आन्तरिक प्रक्रिया छ, तर त्यसको लागि चाहिँ एउटा आन्तरिक समायोजन गर्नको निमित्त बालेनजीबाट आउने, कुलमानजीबाट आउने साथीहरूलाई चाहिँ एउटा एड्रेस गर्नुपर्ने अवस्था सिर्जना भएको थियो।
हो, हजुर
तहगत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले कसको संरचना कतितिर लागेन, तर कुन साथीहरूलाई कतिबाट प्राप्त हुँदाखेरि चाहिँ यो देश बन्न सक्छ भन्ने हिसाबमा हामी कमजोर अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्यात्मक हिसाबमा कम भए पनि बढी भए पनि कमसेकम समावेशी तरिकाले चाहिँ यो देश बनाउनुपर्छ भन्ने राखेर, हिम्मत राखेर चाहिँ जनताको बिचमा हामी पुगेका हौँ।
हजुर। जस्तो कि पार्टी निर्माण भएदेखि सङ्गठन विस्तारको निम्ति तपाईँ लगातार रूपले हिँडिराख्नु भएको छ, त्यसका विभिन्न आरोह र अवरोहको साक्षी बन्नु भएको छ। त्यो हुँदै गर्दा अहिले पछिल्लो समय जसरी बाहिरबाट ल्याइए र तपाईँकै पार्टीका कति नेताहरूले त वडा सदस्य हुने औकात नभएकाहरू केन्द्रीय सदस्य बन्न आएसम्म भन्ने आरोप लगाएको हामीले सुनिराखेका छौँ, सामाजिक सञ्जालहरूमा पढिराखेका छौँ। त्यो हुँदै गर्दा तपाईँ जस्तो यो पार्टीमा सङ्गठित रूपमा रहेर सङ्घर्ष गरिराखेका व्यक्तिहरूलाई चाहिँ, त्याग गरेका व्यक्तिहरूलाई चाहिँ कतिको मनमा चोट लागेको छ, के छ अहिलेको अवस्थामा?
तपाईँको सन्दर्भ जोड्दा असाध्यै यो प्रश्न आफैमा भावुक छ, हामीलाई थाहा छ त्यो।
हजुर, त्यही त, त्याग गर्नेहरू बाहिर निकालिए, अझैसम्म कतिले ठाउँ पाएनन्, तर बाहिरबाट आएका हिजो रविकै विरोध गर्नेहरू, रासोपाकै विरोध गर्नेहरू आज अचानक वरिष्ठ नेता बने, केन्द्रीय सदस्य बने, यसले त तपाईँहरूलाई चोट लागेको होला नि, के छ अहिलेको अवस्थामा?
डेफिनेटली तपाईँको प्रश्न फेरि पनि भने यो जनताको प्रश्न हो, तपाईँको सोधाइ पनि। हामी यस कारणले पनि खुसी छौँ, यो देश बन्दैछ, अब हामी निर्णयको नजिक पुगेका छौँ। जनमत नै आदरणीय नागरिकहरूले नै आम शुभेच्छुकहरूले यो जनमत यसरी प्रदान गर्दै हुनुहुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने मात्र होइन, यो देशले जित्दैछ भन्ने एउटा जनताको चाहना छ। तपाईँले भन्दै गर्दा चाहिँ हाम्रो त्याग, हाम्रो अझ विशेष गरी चाहिँ भन्नुहुन्छ भनेदेखि चाहिँ एउटा ठुलो हिम्मत इतिहासमा हामीले राखेका छौँ। तर त्यो हिम्मतलाई, जनताले राखेको अपेक्षालाई कसैले खिसीट्युरी गर्ने र कसैले बदमासी गर्न लाग्छ भने इतिहासले कसैलाई माफ गर्नेवाला छैन। भनेपछि हामीले, तपाईँले भनिहाल्नुभयो, यो पार्टीमा त सङ्गठन निर्माणमा म जिरोदेखि नै छु। पार्टी निर्माणको पूर्व सन्ध्यादेखि यो घोषणा सभा, आज जसरी एकता सभा यहाँ भएको थियो, त्यो घोषणा सभाको पूर्व सन्ध्यादेखि नै पार्टी निर्माणमा म जगमै बसेर काम गरेँ। भनेपछि त्यो पछिल्लो समय त अझ आदरणीय पार्टी सभापति माथि लागेको प्रतिशोधको विरुद्धमा त राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो घाइते जसको टाउको फुटेको थियो, म आफै पनि थिएँ। पटक पटक खुट्टामा प्रहार भएको थियो, म आफै पनि घाइते थिएँ। तर यो देश रोइरहेको छ, यो माटो रोइरहेको छ भनेर हामी जस्ता युवा चाहिँ सुटकेस बोकेर यो देश छोडेर बाहिर जाने कि यो देश रोइरहेको हेरेर मैदानमा बस्ने भन्ने हिसाबमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भयौँ, हामी जोडियौँ, सँगसँगै नामाकरण गरेर हिँड्यौँ। तर तपाईँले भनेकै जस्तै यो त्यागलाई, यो हिम्मतलाई
अवमूल्यन गरियो नि सर। तपाईँभन्दा माथि अब थुप्रै भर्खर आएकाहरू नेता बने, तपाईँहरूमाथि शासन गरिँदैछ, मन दुखेको छ कि छैन भन्ने मेरो आशय थियो त्यो।
तपाईँले भनेको जस्तै उहाँहरूलाई हामी पुरै मैदानमा, भूगोलमा, वडा बस्तीमा परिचालन गर्छौँ। एक नम्बर कुरा हामी त्यसमै हो, किन हाम्रो अपेक्षा पनि त्यो, जनताको चाहना पनि त्यही हो।
हजुर।
किनकि हामी त ग्रास रुट लेभलसम्म चाहिँ आज तपाईँसँग यहाँ आइपुग्दै गर्दा पनि म आज काभ्रेको कोशी देखा कोशी पारीदेखि काभ्रेको कर्णाली बनाइदिएको भूगोलबाट भर्खरै हिलो छ जुत्ता, आज पुछेर भर्खर म मैदानमा भित्र छिर्दैछु।
हजुर।
आफै पनि सुतेको छैन, रातभरको यात्राबाट पनि आइपुगेको छु। भनेपछि यो कठिन यात्रा जबरजस्त रूपमा चाहिँ नजिकै रहेका जिल्लालाई एकदमै कर्णाली जस्तो बनाइए। तर पार्टीमा नयाँ साथीहरू जोडिँदै गर्दा नयाँ भनिएका साथीहरू पनि पुरानो काहीँ न काहीँ ढङ्गबाट हामीसँग सहकार्य, सामाजिक कर्ममा होस् अथवा यो देश बनाउने अभियानमा काहीँ न काहीँ जोडिनुभएका साथीहरू हो। भनेपछि उहाँहरूले यदि पार्टीको निमित्त अथवा यो देशको निमित्त अथवा नागरिकको निमित्त उहाँले गलत कदम चाल्नुभयो भने पार्टीबाट चाहिँ पार्टीको एउटा आफ्नै नियम छ, पार्टीको विरुद्ध बर्खिलाप गर्नुभयो भने चाहिँ यो देशको विरुद्ध, अझ पार्टीभन्दा नि माथि यो देश हो, देशको विरुद्ध गर्नुभयो भने पार्टीको एउटा आफ्नै पद्धति छ, राइट एन्ड रिजेक्ट, एउटा राइट म्यान राइट प्लेस भनेर हामीले लिएर आएका हौँ। तर त्यो पद्धति भयो भने राइट टु रिजेक्ट गर्ने पार्टीमा पद्धति छ।
हजुर।
त्यसको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू र आम नागरिकको अपेक्षा पनि त्यही छ। त्यसको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी शक्तिशाली भएर अगाडि बढ्छ।
जस्तो कि तपाईँले भन्नुभयो तपाईँ भर्खरै आफ्नो गृह जिल्लाबाट फर्केर आउँदै हुनुहुन्छ, के छ जनताको प्रतिक्रिया? जसरी अहिले रवि लामिछाने, बालेन्द्र शाह, कुलमानको एकताको चर्चा भइराखेको छ, त्योभन्दा बढी चर्चा चाहिँ तपाईँहरूको नीतिको सिद्धान्तको हुनपर्ने, नीति र सिद्धान्तलाई भन्दा बढी चाहिँ रवि, बालेन, कुलमानलाई उचालिराख्नु भएको छ। के हो तपाईँहरूको आफ्नै सिद्धान्त नभएर हो अहिले रवि बालेनलाई बढी अलि फोकस गरेको चाहिँ? यो जनताको प्रश्न।
यसो छ, राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँले सिद्धान्तको कुरा गर्नुभयो, यो देश बेच्नेहरूले, यो पटक पटक पुराना राजनैतिक दलहरूले 30-35 वर्ष यसरी देश ब्रह्मलुट गरे कि जसको कारणले गर्दा पछिल्लो पुस्ता राष्ट्रिय स्वतन्त्र पार्टीको 2079 असार 7 गते पार्टी उदय भएपछि एउटा जबरजस्त रूपमा राजनैतिक हस्तक्षेप भयो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो दर्जनौँ सयौँ काण्डहरू मान्छे बेच्नेदेखि बालुवाटार बेच्नेदेखि तपाईँ हामी उभिएकै मैदानको तपाईँको अलकत्रा बेचेर खानेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले उजागर गरिदिनु भयो।
हजुर।
भनेपछि काठमाडौँ महानगरमा बालेन जस्ता मान्छेहरू आइसकेपछि काठमाडौँ महानगरका भ्रष्टाचारहरू चाहिँ विगतमा भएका भ्रष्टाचारहरू र काम नभएका कुराहरू उजागर भए। कुलमान जस्ताहरू मान्छेहरू चाहिँ आज मन्त्री बनिराख्दा अथवा तपाईँको चाहिँ प्राधिकरण विद्युत प्राधिकरणमा पुगिराख्दाखेरि यो देशमा वर्षौँदेखि भएको छ नि तपाईँको चाहिँ नि बत्ती नआएको अवस्था थियो, तपाईँको लोड सेडिङ अवस्था थियो, त्यो पनि एउटा बन्द भएको अवस्था छ। भनेपछि हामीले नीति र सिद्धान्त बेच्नेहरूले, जनताका भावना लुट्नेहरूले, देश लुटेर खाइरहेकाहरूको विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी नीति र सिद्धान्त हाम्रो दस्तावेजहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पेजमा एकदमै खुला किताब जस्तो हामीले राखेका छौँ। र अर्को कुरा चाहिँ तपाईँले भन्दै गर्दा काभ्रेको मैदान अझ देशैभरिको अधिकांश मैदानमा म पुगिराख्दाखेरि चाहिँ जनताको अपेक्षा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नुपर्नेछ र 76जना अनाहकमा यो जेएनजी पुस्ताहरूको चाहिँ जनविद्रोहबाट उहाँहरूको हत्या गरिएको छ। उहाँहरूलाई कारवाही गर्ने मात्र होइन, उहाँहरूलाई देश निकाला गर्नुपर्छ। अब अन्य पार्टीहरू चाहिँ यदि भोट माग्न आउनु हो भने उहाँहरूलाई हामी जुत्ता चप्पल प्रयोग गर्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वागत छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। भनेपछि जनताको अपेक्षा पनि के छ भने अन्य पार्टीहरूको अहिले पनि उम्मेदवारहरू घोषणा गरेर मैदानमा पुगेर भोट माग्न सक्ने अवस्था छैन।
हामी त बरु मैदानमा पुगेर जनताको विषयमा सरोकार, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार कस्तो उठाउँ, तपाईँको जनचाहना के छ, तपाईँको मैदानमा आउँदै गरेका तपाईँको छोराछोरीहरू विदेशमा हुनुहुन्छ, तपाईँ आफै पनि घरमा एक्लै हुनुहुन्छ भनेपछि तपाईँको मूल समस्यामा टेकेर राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको भावनामा टेकेर सर्टेन मन्थमा हामी फागुन 21मा निर्वाचित भएर पुगेपछि सदनमा पुगेपछि हामीले सर्टेन महिनामा केही महिनामा जनताले अनुभूति हुने गरी नै हामीले काम गर्नेछौँ।
हजुर। हजुर।
त्यो अरू पार्टीले बोले गरेनन्, हामीले चाहिँ जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो बोल्छौँ।
ओके प्रवीणजी, जस्तो कि तपाईँले भन्नुभयो संसदमा पुगे लगत्तै जनताले देख्ने गरी, बुझ्ने गरी, महसुस गर्ने गरी काम गर्छौँ भनिरहँदा अब यहाँलाई चाहिँ के आरोप लगाउँछन् भने विशेष गरी विभिन्न जनताहरूले, अहिले शिक्षित वर्गले राष्ट्रिय स्वतन्त्र पार्टीको कित्ता क्लियर छैन, सङ्घीयताको पक्षमा उनीहरूको धारणा के हो, धर्मनिरपेक्षताको पक्षमा हो कि सापेक्षताको पक्षमा हो, उनीहरूले खुल्न सकेका छैनन्, उनीहरूको अर्थनीति के हो, परराष्ट्र नीति के हो, खुल्न सकेका छैनन्, भोलि उनीहरूलाई जिताएर पठाउँदा हामीलाई धोका पो हुने हो कि भन्ने प्रश्न गर्छन् के।
डेफिनेटली एकदमै तपाईँले यो पटक पटक साथीहरूलाई कहिलेकाहीँ चाहिँ यो प्रश्न चाहिँ जति चिरे पनि अलिकति कम हुन्छ जस्तो लाग्छ।
हजुर, के हो तपाईँहरूको धर्मनिरपेक्षता पछिको धारणा के हो, सङ्घीयताप्रतिको धारणा के हो तपाईँहरूको?
यसको पार्टीको विषयमा पार्टीको विषयमा धारणा तपाईँको विधानमा हामीले स्पष्ट रूपमा 2082कै 81कै हामीले राष्ट्रिय भेलाबाट आदरणीय पार्टी सभापतिले राष्ट्रिय भेला तपाईँको चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानबाट चाहिँ राष्ट्रिय भेलाबाट नै हामीले दस्तावेजको रूपमा अगाडि सारेका छौँ।
हजुर,
र जलेश्वरको महोत्तरीको बैठकले पनि हामीले चाहिँ धर्मको विषयमा, राजनीतिको विषयमा, गणतन्त्रको विषयमा हाम्रा धारणाहरू स्पष्ट राखेका छौँ।
के हो त धारणा, सार्वजनिक गरिदिनुहोस् न।
अझ तपाईँले यो भन्दै गर्दा जस्तो गणतन्त्रको विषयमा हामीले स्पष्ट भनेका छौँ, गणतन्त्र राज्य जसले चाहिँ जनताको नागरिकको अपेक्षाहरू पुरा गर्ने राज्यको रूपमा हामीले विकास गरेका छौँ। अर्को कुरा तपाईँले धर्म आफै पनि भन्नुभयो, यो कुनै पनि धर्मलाई तपाईँको चाहिँ निरपेक्ष भनेर अथवा कुनै पनि धर्मको विषयमा आस्थाको विषयमा हामीलाई कसैलाई पनि खिसीटुरी गरेर छुट छैन भनेर हामीले स्पष्ट क्लियरै गरेका छौँ।
धर्मनिरपेक्षताको पक्षमा हो त राष्ट्रिय स्वतन्त्र पार्टी खुल्न सक्नु भएन क्या तपाईँहरू?
डेफिनेटली धर्मको कसैको हामीले तपाईँलाई फेरि स्पष्ट मैले भने कुनै पनि धर्मको विषयमा हामीले हस्तक्षेप गर्ने र कुनै पनि नागरिकलाई धर्मको विषयमा चाहिँ एउटा घेराबन्दी गर्ने हामीलाई छुट छैन भन्ने हिसाबमा हामीले त्यसरी व्याख्या गरेका छौँ। अर्को कुरा तपाईँले भन्नुभयो आस्थाको विषय भन्नुभयो, त राजनैतिक रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अझ विशेष गरी तपाईँले अघि भन्नुभयो आस्था, उहाँहरूको सिद्धान्त के हो भन्नुभयो, जनतालाई के चाहिएको छ र घाँस बाँस कपास र विकास र पूर्वाधार र आफ्ना आफूले उत्पादन गरेका स्थानीय तहमा भएका चाहिँ उजागरहरू चाहिँ होस् अथवा संरक्षण होस् भन्ने कुराहरू हो। त्यसकै निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीले सबभन्दा पहिलो मुख्य केन्द्रबिन्दु भनेको चाहिँ जनतालाई आत्मनिर्भर बनाउने, युवाहरूलाई जति पनि विदेश जानुभएको छ उहाँहरूलाई युवा केन्द्रित देशलाई फर्काउने अभियान नै सञ्चालन गर्ने, अभियान मात्र सञ्चालन गरेर भएन, उहाँलाई आत्मनिर्भर बनाउनुको निमित्त एउटा दस्तावेज नै बनाएर हामी त त्यही हिसाबमा डाटामा काम गरिराखेका छौँ र त्यो प्रयोग गर्नको निमित्त कतिखेर निर्वाचन आउँछ र हामी निर्वाचित भएर नागरिकले अनुभूति हुने गरी भूगोलमा आम नागरिकले अनुभूति हुने गरी डाटाबेसमा काम गर्नको निमित्त सिँचाइको विषयमा, जलस्रोतको विषयमा र आम नागरिक कृषकहरूको विषयमा अहिले पनि तपाईँलाई थाहा छ कि छैन, आम नागरिकहरू 5 किलो मलको लागि लाइनमा बस्नुपर्ने हुन्छ किसानहरू। हेर्नुहोस् है, यस्तो अवस्था छ भनेपछि फेरि विगतका रहेका पार्टीहरूलाई यिनीहरूले मतदान गर्ने भने, आम नागरिकले भोट प्रदान गर्ने भने 5 किलो मलको लागि होइन, 5 किलो चामलको लागि लाइनमा बस्नुपर्ने बाध्यता परिस्थिति यिनीहरूले सिर्जना गरिदिन्छ।
अवस्था छ।
यो अप्रिय, मैले बोल्दा अप्रिय लाग्न सक्छ, तर यो अवस्थाको नजिक हामी पुगिसकेका छौँ। तपाईँ हामी जस्ता मान्छे, तपाईँ हाम्रो भूगोल नजिक छ, हामी शिक्षाको लागि काठमाडौँ केन्द्रित भयौँ, तर सँगै जोडिएका जिल्लाहरू चाहिँ खण्डहर बनेको छ, त्यहाँ हामीसँग भएका जमिनहरू चाहिँ खण्डहर बनेको छ। अहिले पछिल्लो पुस्ताको जेएनजी पुस्ताको जनविद्रोहलाई चाहिँ खिसीट्युरी गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउने अवस्था सिर्जना भएकै कारणले गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टी एकातिर र पुराना राजनैतिक दलहरू एकातिर, यो सुशासन र कुशासन विरुद्धको लडाइँ हो, यो जनताको जित अवश्य हुनेछ। त्यस कारणले गर्दा तपाईँलाई साक्षी राखेर मैले उम्मेदवारी काभ्रे पलाञ्चोक जिल्लाको क्षेत्र नम्बर 2, जहाँ धेरै करोड करोडका मुद्दा लागेका मान्छेहरू उम्मेदवारी त्यहाँ चाहिँ विद्रोह भएको थियो, त्यहाँ चाहिँ मेरो उम्मेदवारी पनि दिएको पनि तपाईँलाई मैले घोषणा गर्दछु।
हस्, यहाँलाई शुभकामना छ र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much, हस् धन्यवाद, हस् thank you.
त्यो गीतमा।
तल ककसको बोकामै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।